सिधै जानु तल तल। जानु जानु, बाटोमा नबस्दिनु त। छैन के छैन, जानु न, त्यत्रो मान्छे हुनुहुन्छ।
यो भरतपुर महानगरपालिका वडा नम्बर 21 पर्ने मा पर्ने फुलको डोली।
पानी
भरतपुर महानगरपालिका वडा नम्बर 21 रतनपुरबाट फुलको डोली आएको छ।
भरतपुर महानगरपालिका वडा नम्बर 21 रतनपुरबाट आएको फुलको डोली हो। तपाईँले देख्न सक्नुहुन्छ बाजागाजासहित आज ठुलो एकादशी हरिबोधन एकादशीको दिन आउनु भइरहेको छ फुलको डोली बोकेर। अब यहाँ डोली विसर्जन हुने कार्यक्रम भइरहेको छ। फुलको डोली विसर्जन हुने कार्यक्रम भइरहेको छ। यहाँ नाचगान पनि हुँदैछ।
पानी परिरहेको अवस्थामा पनि फुलको डोली विसर्जन गर्ने कार्य भइरहेको छ। झरी परिरहेको अवस्थामा अब फुलको डोली विसर्जन हुने कार्य समापन हुन लागिरहेको छ। तपाईँहरू अहिले सूर्यचन्द्र मिडिया खबर तथा चितवन अनलाइन खबर टिभी हेरेर बस्नु भइरहेको छ। नुहाउने कार्य पनि चलिरहेको छ। भक्तजनहरू आउने कार्य जारी रहेको छ। पानी परे पनि भक्तजनहरूको घुइँचो भने लागेको छ। अफिसियल फेसबुक पेजबाट लाइभ हुन सकेको छैन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। त्यसै गरी हाम्रो यस भिडियो भने युट्युब च्यानलमा प्रसारण हुनेछ। भरतपुर महानगरपालिका वडा नम्बर 21 रतनपुरमा बाट फुलको डोली आएको छ। विशेष गरी रतनपुरवासीहरू यस तुलसीको बोटलाई विसर्जन गरिराख्नु भएको छ। आज ठुलो एकादशी अर्थात् तुलसीको विवाह गर्ने दिन, त्यसैले यहाँ पञ्चबाजामा नाच पनि भइरहेको छ। पश्चिम चितवनको मध्यभागको खबर सूर्यचन्द्र मिडिया खबर हेरेर बस्नु भइरहेको छ तपाईँहरू अहिले। तपाईँहरू अफिसियल युट्युब च्यानलबाट नै देखिराख्नु भएको छ। अब हामी एकैछिनमाथि फुलको डोली विसर्जन गरेको भिडियो पनि ल्याउनेछौँ। विसर्जन गर्ने बेला हुन लागिरहेको छ। फुलको डोली विसर्जन गर्ने कार्य भइरहेको छ।
डोली विसर्जन कार्य भइरहेको छ।
ल हेर्नु, त्यसरी उसले आएछ नि, यस्तो रातो कपाल बुकमा त्यहाँ अनुहार लिएर आएको थियो, आएको होइन। हो, त्यहीँनिर छेउमा राखिदियो नि है। कत्रो भएको कि नारायण त पर्खा जस्तै भएको क्या अहिले। भगवान् त भगवान् हो। अर्को टोली नै आयो, अर्को मन्दिर नै।
तपाईहरुले हेरिराख्नु भएको छ सूर्यचन्द्र मिडिया खबर। यहाँ भरतपुर महानगरपालिका वडा नम्बर 21 रतनपुरबाट फुलको डोली आएको छ र फुलको डोली विसर्जन गर्ने कार्य भइरहेको छ। फुलको डोली विसर्जन भएर बगाइसकेको छ र डोली बगिसकेको देख्न सक्नुहुनेछ।
भौजी पऱ्यो। हो, त्यही म छेउमा राखिदिएर
भरतपुर महानगरपालिका वडा नम्बर 16 शरणपुरमा रहेका छौँ अहिले हामी। आज ठुलो एकादशी अर्थात् हरिबोधन एकादशीको दिन आज तुलसीको विवाह गर्ने दिन हो। त्यसै कारण पनि आज तुलसीको मठलाई सजी सजावट गरेर रङ रोगन गरेर विवाह गर्ने चलन छ। तपाईहरु पहिलो फुलको डोली देखिसक्नु भएको छ अनि अब हामी अर्को फुलको डोली पनि देखाउनेछौँ। अर्को फुलको डोली आइसकेको छ।